यो साइडमा चाहिँ आज म फर्स्ट टाइम जाँदैछु। यताको ठाउँहरू चाहिँ कस्तो रहेछ भन्ने कुरो मलाई पनि थाहा छैन। खासमा यो बाटो चाहिँ साइकल कुदाउनको लागि चाहिँ बाटो बनाएको छैन र पनि छेउको पेटीबाट जाँदैछु म। बाटो अलिक उकालो उकालो छ। बाटो अलिकति भन्दा पनि निकै पेल्नु पर्ने रहेछ, निकै उकालै रहेछ बाटो चाहिँ। यतापट्टि चाहिँ धानबारीहरू छ अनि यतापट्टि चाहिँ एग्रिकल्चर साइड हो। यहाँ माथितिर गाई फार्म। गाई फार्म छ यहाँ माथितिर चाहिँ। यो चाहिँ निकै गाउँ साइड पर्छ, गाडीहरूको पनि त्यति धेरै सुविधा छैन। लगभग छुट्टीको बेला चाहिँ एक घन्टै पर्खिनु पर्ने हुन्छ यहाँबाट गाडी चढ्नलाई चाहिँ। यतापट्टि धान बारी भएको छ पुरै। धान बाला लाग्दैछ धमाधम। यतापट्टि पनि धानबारी नै छ छर्नलाई चाहिँ। फेरि उकालो बाटो आइरहेको छ। ऊ यहाँ परतिर हेऱ्यो भने चाहिँ यो सबै यो एरिया चाहिँ एग्रिकल्चरको लागि रहेछ विशेष गरी। ऊ यहाँ परतिर चाहिँ सायद गाई फार्म नै हुनुपर्छ। पुरा झाडी एरिया छ यहाँ यतापट्टि होइन, यतापट्टि पुरा खेतहरू समाउँदो रहेछ। यो पनि सायद धान रोप्नले हो या धान रोप्नले हो या कुनै कारखानाको लागि हो, त्यो चाहिँ थाहा भएन। तर पुरा समेर छ पुरा। यहाँको गाउँ एरिया यस्तै हो। यहाँको चाहिँ प्रायः गाउँ एरियामा यहाँ चाहिँ ठुल्ठुलो घरहरू बनाउँदैन, यस्तै सानो घरहरू नै बनाएर बस्छ। यसलाई चाहिँ सिलाम भन्छ हाम्रोतिर। धान ए यहाँ चाहिँ पुरा खेतहरू अहिले स्काभेटर लाएर समाइरहेको छ। यो चाहिँ सायद मेरो विचारमा धान खेतीभन्दा पनि कुनै कम्पनी बनाउनलाई तयारी गरिरहेको छ जस्तो लागिरहेछ। फेरि उकालो बाटो आयो त। यहाँ चाहिँ निकै ठुलो एरिया समाइरहेको छ है, माथिदेखि लिएर यता तलतिरसम्म। अझै आज यहाँ भित्रभित्रै जानेछु, कहाँसम्म पुगिन्छ हेरौँ। यो चाहिँ यहाँ सिलाम है, यो विशेष गरी यहाँ चाहिँ यसको पात पनि खान्छन्।
यहाँ रोपिरहेको छ आरुषिले। बाटो एकदम साँघुरो छ, गाडीहरू आइरहेछ, एकदम सावधानी अपनाएर हिँड्नुपर्ने छ। यहाँ